स्तुति होस्, परमेश्वरलाई महिमा होस्। हामी अन्तिम दिनको मेरो लागि चाहिँ विशेष अन्तिम सेसनमा हामी छौँ। म यहाँहरूको लागि विशेष गरेर यहाँहरूसँग एउटा आग्रह गर्न चाहन्छु। त्यो आग्रह के भने, यहाँबाट लगत्तै हामी विशेष गरेर म सिक्किमको राराङ भन्ने ठाउँमा फेरि पनि मिसन कन्फरेन्समा प्रभुको वचन लगेर जान परिराखेको छ। यहाँहरूलाई भोलिको साँझदेखिको सेवा हो अनि आज म आधी बाटोसम्म अवश्य पुग्छु भन्ने मलाई लागेको छ र यहाँहरूले एकदमै प्रार्थनामा याद गरिदिनुहुन्छ भनिकन म विश्वस्त छु अनि म यहाँहरूलाई आग्रह पनि गर्न चाहन्छु। र अर्को कुरा चाहिँ विशेष गरेर यहाँनिर मलाई अब यो अन्तिम सेसन भएको कारणले गर्दा अलिकति धन्यवादको कुराहरू मैले अहिले नै दिइराख्नुपर्छ र म यहाँनिर यहाँ मण्डलीका अग्रज गुरुबाहरूको लागि विशेष धन्यवाद दिन चाहन्छु, जोहरूले मलाई बोलाउनको लागि हृदय खोल्नुभयो। यो जवानहरूको बिचमा सङ्गति गर्ने मौका उहाँहरूले मलाई दिनुभयो। यो मौका मैले परमेश्वरको अनुग्रह र उहाँहरूको निगाह, यो दुवैजनाको एउटा संयुक्त निगाहबाट मैले यो पाएको छु। म विशेष गरेर धन्यवाद दिन चाहन्छु। अनि म यहाँनिर विशेष गरेर मलाई फोन मार्फत बोलाउनु हुने हाम्रो पास्टर जोसेफज्यूलाई म धन्यवाद दिन चाहन्छु। अनि यहाँनिर भएका सिनियर पास्टरज्यूलाई धन्यवाद दिन, जतिजना यहाँ पास्टर, एल्डर्स, डिकन्सहरू हुनुहुन्छ, अनि इभेन्जलिस्टहरू हुनुहुन्छ, युथ अगुवाहरू हुनुहुन्छ, युथ प्रेसिडेन्ट हुनुहुन्छ, म सबैजनालाई विशेष गरेर धन्यवाद दिन चाहन्छु। अनि विभिन्न जग्गाहरूबाट आउनुभएका प्रभुका छोराछोरीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। अनि सधैँ तपाईँहरूले मलाई प्रार्थनामा याद गर्नुहुनेछ भनिकन पनि म विशेष आग्रह गर्न चाहन्छु। अनि तपाईँहरूलाई कतिवटा कुराहरू बाइबल सम्बन्धी केही कुराहरू अखट्टे परेको बेलामा केही सोध्नु पऱ्यो भनेदेखि, मैले जानेको रहेछु भनेदेखि म तपाईँहरूलाई फेसबुक मार्फत, फोन मार्फत भन्न मेरो समय परे अनुसार म हिचकिचाउँदिनँ। अनि कतिपल्ट चाहिँ तपाईँहरूले जय मसीह भनेर कतिजनाले फेसबुकतिर जय मसीह भनेर लेख्नु भएको हुन्छ। त्यतिखेर चाहिँ म अफ भइरहेको बेला पनि कोही बेला अन देखाइराखेको हुँदो रहेछ। अनि कोही कोही बेला चाहिँ म अन्तिम आवरमा भइराखेको बेलामा, हतार भएको बेलामा एन्सर दिनँ भने पनि अफलाइन एन्सर हो भने म पछिबाट पनि जय मसीह छोडेको हुन्छ। यदि कुनै प्रश्नहरू छ भने तपाईँले त्यहाँनिर छोड्न सक्नुहुन्छ, जो चाहिँ जेन्युन छ। र कोही कोही बेला प्रार्थनाको त्यस्तो जरुरी पऱ्यो भने पनि तपाईँहरूले फेसबुक मार्फत पनि तपाईँले प्रार्थनाको रिक्वेस्टहरू पठाउन सक्नुहुनेछ। र हामी तपाईँहरूको लागि पवित्र आत्माले हामीलाई सहायता गर्नुभए बमोजिम प्रार्थनामा हामी अगुवाई गर्नेछौँ। र विशेष यहाँहरू सबैजनालाई मेरो फेरि पनि हृदयको अन्तस्करणबाट धन्यवाद दिन चाहन्छु। मैले तपाईँहरूलाई यो मेरो हृदयको अन्तस्करणबाट धन्यवाद टक्राएको छु। तपाईँहरूले पक्कै पनि यो धन्यवादलाई स्वीकार गर्नुभएको छ। र म यति बेला परमेश्वरको वचनलाई अगाडि बढाउँदै गर्दाखेरि मैले तपाईँहरूलाई हिजोदेखि भनिराखेको छु, यो विशेष दिउँसो दिउँसो र बिहानको सेसनहरूमा परमेश्वरको राज्यको विषयमा हामीले सिकिराखेका छौँ। परमेश्वरको राज्य र विशेष यसको टपिक नै परमेश्वरको राज्य र उहाँको धार्मिकतालाई पहिला खोजी गर, त्यसपछि सबै कुरा थपिनेछ भनेर भनेको वचनलाई हामीले फोकस गरेकोले गर्दा मैले परमेश्वरको राज्यलाई विशेष फोकस गरिराखेको छु। अनि मैले परमेश्वरको राज्य खोज्नु त खोज्नु, कहाँ खोज्नु, अब कहाँ चाहिँ भेटाउँछ त त्यो खोज्दाखेरि? अथवा हिमालमा गएर तराईको चिज खोज्दा भेट्दैन, तराईमा गएर हिमालको चिज खोज्दा भेट्दैन भनेको कारणले गर्दाखेरि चाहिँ अब यसको सही एड्रेस हामीले पत्ता लगाउनुपर्छ भन्ने कुराको विषयमा मैले बोल्दै गर्दाखेरि चाहिँ सबैभन्दा पहिलो कुरा चाहिँ परमेश्वरको राज्य चाहिँ हामीभित्र, हाम्रो आत्मामा, यदि हामी नयाँ गरी जन्मेका छौँ भने, यदि साँच्चै नै येशू ख्रीष्टलाई विश्वास गरेका छौँ भने हामीभित्रको आत्मिक क्षेत्रहरूमा परमेश्वरको राज्य छ भनेर मैले तपाईँलाई सिकाउँदै गरेको कुराहरू मैले देखाइराखेको थिएँ। त्यो राज्य चाहिँ तपाईँले तपाईँभित्र देख्नुहुन्न भने चाहिँ तपाईँले परमेश्वरको वचन मुताबिक तपाईँलाई हेर्नुपर्छ, तपाईँभित्र भएको सुन्दर कुराहरूलाई हेर्नुपर्छ भनेर मैले भनिराखेको थिएँ। अब परमेश्वरको राज्य चाहिँ फेरि हाम्रो आत्मिक तहमा बसेर सीमित हुँदैन। परमेश्वरको राज्य चाहिँ अब हाम्रो आत्मिक तहमा मात्रै आएर सीमित हुँदैन। परमेश्वरको राज्य चाहिँ त्यो बढ्ने कुरा हो। अनि मैले तपाईँलाई भन्दै गर्दाखेरि चाहिँ अब परमेश्वरको राज्य खोज्ने अर्को एड्रेस भनेको चाहिँ रोमी 14:17। तपाईँलाई रोमी 14:17 लान चाहन्छु। रोमी 14:17 यसरी लेखेको हामी पाउँछौँ, परमेश्वरको राज्य चाहिँ खानु र पिउनुमा हुने होइन, तर पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्द हो। म फेरि पनि तपाईँहरूको बिचमा किनभने परमेश्वरको राज्य खान पिउनमा हुने होइन, तर पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्द हो।
पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्द हो। अथवा यदि तपाईँ र मैले परमेश्वरको राज्यलाई हामीले खोज्नुपर्छ भने चाहिँ पहिलो नम्बरमा हाम्रो आत्मिक तहहरूमा परमेश्वरले बनाउनु भएको सुन्दर कुराहरूलाई खोज्नुपर्छ भने अर्को नम्बरमा चाहिँ हामीले परमेश्वरको राज्य चाहिँ पवित्र आत्मामा भएर मात्र हामी खोज्न सक्छौँ। किनभने परमेश्वरले चाहिँ पवित्र आत्मामा उहाँले आफ्नो धार्मिकतालाई स्थापना गर्नुभएको छ, पवित्र आत्मामा उहाँले आफ्नो राज्यलाई स्थापना गर्नुभएको छ। यदि एउटा मण्डलीले पवित्र आत्माको खोजी गर्छ भने उसले परमेश्वरको राज्यलाई पनि प्राप्त गर्छ। यदि एउटा मण्डलीले पवित्र आत्मालाई खोजी गर्छ भने परमेश्वरको धार्मिकतालाई पनि उसले प्राप्त गर्छ। अनि एउटा मण्डलीले पवित्र आत्मालाई खोजी गर्छ भनेदेखि चाहिँ उसले आनन्दलाई पनि प्राप्त गर्छ अनि उसले शान्तिलाई पनि प्राप्त गरेको हुन्छ। अनि बाइबलले यसरी भन्छ, इभन पवित्र आत्मालाई खोजी गर्नेहरूले चाहिँ विश्रामलाई पनि प्राप्त गरेको हुन्छ। म आज मण्डलीलाई तपाईँलाई के भन्न चाहन्छु भने तपाईँ र मेरो जिन्दगीको दुईवटा प्रमुख खोजहरूमध्ये बाइबलको गहिराई, वचनको गहिराई र पवित्र आत्माको गहिराई, पवित्र आत्माको शक्तिलाई हामीले खोजी गर्नुपर्छ। यो दुईटा कुराको खोजले प्रियहरू महत्त्वपूर्ण कुरा के गर्छ भन्दाखेरि जब जब तपाईँले बाइबलको गहिराईलाई खोजी गर्नुहुन्छ, यहाँभित्र तपाईँले आफूले आफूलाई पनि भेटाउनुहुन्छ। अनि त्यस पछाडि जब पवित्र आत्माको खोजी गर्नुहुन्छ तब तपाईँले परमेश्वरलाई तपाईँले पाउनुहुन्छ। यो दुईटा कुरा तपाईँले जब प्राप्त गर्नुहुन्छ परमेश्वरको राज्यलाई तपाईँले भेट्नुहुन्छ। प्रियहरू, परमेश्वरको राज्य खोजी गर्ने मानिसहरू ती नै हुन् जो व्यक्तिहरूले चाहिँ पवित्र आत्माको खोजी गर्छ, पवित्र आत्माको तृष्णा गर्छ। अनि पवित्र आत्मा चाहिँ त्यो व्यक्तिलाई दिन्छ, पवित्र आत्मा चाहिँ त्यो व्यक्तिलाई दिन्छ जो व्यक्तिभित्र चाहिँ तृष्णा छ। आमेन, आमेन। तृष्णा इम्पोर्टेन्ट कुरा हो प्रियहरू। आज तपाईँले नि कतिपल्ट चाहिँ यो संसारको एकपल्ट यूहन्ना 4 अध्यायमा, मैले गल्ती गरिनँ भने यूहन्ना 4 अध्यायमा तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँ के पाउनुहुन्छ भन्दाखेरि चाहिँ सामरी स्त्रीको कथा तपाईँले पाउनुहुन्छ। सामरी स्त्रीको कथा तपाईँले हेर्दै गर्दा सुन्नुहोस् है, सामरी स्त्रीको कथा हेर्दै गर्दाखेरि चाहिँ त्यहाँनिर ख्रीष्ट येशूले मण्डलीलाई, आजको युगलाई, मैले हिजो पनि भन्दै थिएँ, महत्त्वपूर्ण, मैले सायद यहाँ होइन अर्को ठाउँमा भनेको रहेछ, महत्त्वपूर्ण कुरा यहाँनिर सिकाउन लागिराख्नु भएको छ। अनि प्रभुले यहाँनिर पवित्र आत्माको विषयमा पनि अलिकति यहाँ कुरा गर्नुभएको छ। यो पवित्र आत्माको विषयमा किन कुरा गर्नुभएको छ भन्दाखेरि चाहिँ मध्य दिनमा चाहिँ सुन्नुहोस् है, यो मध्य दिनमा वास्तवमा मान्छेहरू चाहिँ पानी भर्नको लागि कि साँझमा आउँछ कि बिहान आउनुपर्ने, यो दिउँसो चाहिँ यो मान्छे, यो सामरी स्त्री किन आयो होला पानी भर्न? यो दिउँसो पानी भर्न आएको चाहिँ सायद यो मान्छे मान्छेहरूको कुरा काटाइबाट बाँच्नुको लागि हुनसक्छ। सामरी स्त्री, त्यसको तपाईँलाई थाहा छ त्यो कतिको बस चलाउने स्त्री थियो होइन, ऊ चाहिँ सांसारिकतापट्टि कति साह्रो चाहिँ लिप्त व्यक्ति थियो। अनि ऊ चाहिँ दिउँसो त्यहाँ पानी भर्न आयो। प्रभुलाई थाहा थियो यो सामरी स्त्री चाहिँ दिउँसो पानी भर्न आउँछ, किनभने ऊ चाहिँ बिहान र साँझमा चाहिँ यदि यो व्यक्ति आयो भने चाहिँ अरू मान्छे पनि आएको हुन्छ, अरू मान्छे आयो भने चाहिँ यहाँनिर समस्यामा पर्छु म, किन भन्दाखेरि चाहिँ अब सबैजना मान्छेले हेर्नु बित्तिकै मेरो कुरा काट्छ भन्ने उसलाई थाहा थियो। त्यसले गर्दा ऊ दिउँसो चाहिँ पानी भर्न आएको थिए। अनि त्यहाँ अरू कोही पनि व्यक्तिहरू थिएन, किनभने उसको लागि मात्रै दिउँसो राखिएको थियो, ऊ मात्रै त्यो दिउँसो आउँथ्यो। अनि त्यहाँनिर उसले भन्छ, अब प्रभुलाई थाहा थियो उसको कन्डिसनको विषयमा। अनि प्रभुले जानै जाने, खासमा प्रभुलाई पानी चाहिएको पनि होइन रहेछ। अनि प्रभुले भन्नुहुन्छ मलाई पानी पिउन देऊ। अनि पानी पिउन जाँदाखेरि चाहिँ उहाँले भन्नुहुन्छ, सायद त्यतिखेरको जमानामा ड्रेस कोडबाट यहुदीहरू चिनिन्थ्यो, अनि उहाँको दारी, उहाँको केस सबैबाट नै यहुदीहरू चिनिन्थ्यो। अनि प्रभुले भन्नुभयो, तपाईँ यहुदी भएर पनि म सामरी स्त्रीले दिएको पानी कसरी पिउनुहुन्छ? अनि खासमा प्रभुलाई पानी चाहिँ चाहिएको पनि थिएन। अनि प्रभुले भन्नुभयो, तिमीसँग पानी माग्ने मान्छे को भनेर तिमीले चिनेको भएदेखि तिमीले उसँग पानी माग्ने थियो। अनि उहाँले भन्नुभयो, तपाईँसँग उगाउने केही पनि छैन, कसरी तपाईँले पानी दिनुहुन्छ? अनि प्रभुले भन्नुभयो, यो पानी पिउने मान्छे फेरि तिर्खाउनेछ, तर जुन पानी म दिन्छु त्यो पानी पिउने मान्छे फेरि तिर्खाउने छैन। प्रभुले यसो भन्दै गर्नुहुँदाखेरि येशू प्रभुले इनारको पानीको कुरा गर्नुभएको थिएन। अनि सामरी स्त्रीलाई बुझाउँदा यो पानी भन्दाखेरि चाहिँ इनारको पानीको कुरा गर्नुभएको थिएन। सामरी स्त्रीसँग एउटा तृष्णा थियो उसको जीवनमा। त्यो तृष्णा भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जिन्दगीमा श्रीमान फेर्ने तृष्णा, उसलाई श्रीमान फेर्ने भोक थियो।
एक पछाडि अर्को श्रीमान फेर्यो, एउटा श्रीमान फेर्छ सन्तुष्टि हुँदैन, अर्को श्रीमान, अर्को श्रीमान फेर्छ सन्तुष्टि हुँदैन, अर्को श्रीमान, अर्को श्रीमान फेर्छ सन्तुष्टि हुँदैन, अर्को श्रीमान। यो संसारको पानी भनेको चाहिँ त्यो इनारको पानी भन्नु खोजेको होइन। आज यो संसारको भोग छ नि, यो संसारको पापसँगको पापपूर्ण अभिलाषहरूको कुनै अन्त्य छैन। अनि तपाईँ र मैले कतिपल्ट चाहिँ यसलाई छोड्नु खोज्यो होइन, एउटा कुरा छोड्नु खोज्यो ट्याक्कै सकिराखेको हुँदैन। अनि त्यसपछि तपाईँलाई भन्छ विभिन्न ठाउँमा गएर प्रार्थना गरी माग्नुहुन्छ, अनि प्रार्थना अलिकति छोडेको जस्तो हुन्छ, फेरि तपाईँ अर्को लतमा पर्नुहुन्छ, अर्को तृष्णाको शिकार बन्नुहुन्छ। यो चेनमा आज मण्डलीहरू कुदिराखेको छ। अनि प्रभुले चाहिँ त्यसको एउटा उपाय भन्नुभएको छ। यो उपाय चाहिँ नि जबसम्म तिमीले अब त्यो पानी पिएर तिमीले तृष्णा मेट्नु खोज्यौ भने चाहिँ हुनेवाला छैन। तिम्रो श्रीमान अहिलेसम्म 5जना भइसकेको छ, जोसँग तिमी बस्छौ त्यो पनि तिम्रो होइन। अनि त्यस पछाडि तिमी अर्कोमा पनि जानेछौ। यो पानी पिउने मान्छे कहिले पनि यसको तिर्खा मेटिने छैन, ऊ चाहिँ एक पछाडि अर्को श्रीमान फेर्दै चक्करमा कुदिराखेको हुनेछौ। अनि आज तपाईँ र म पनि कुनै पनि कुराको अन्त्य छैन। आज संसारको अभिलाषाहरूको अन्त्य छैन। अनि त्यसको अभिलाषाहरूको अन्त्य गर्ने एउटै मात्रै उपाय भनेको चाहिँ येशूले दिनुभएको पानी पिउनु हो। अनि जुन पानी हामीले येशूले दिएको पानी जब मण्डलीले पिउँछ तब उसको जीवनमा भएको सांसारिक तृष्णाहरू मेटिन्छ प्रियहरू। अनि तपाईँले पापसँग सङ्घर्ष गर्नु पर्दैन, किनभने यसरी भन्छ अब ख्रीष्ट येशूमा हुनेलाई दण्डको आज्ञा छैन, किनभने ख्रीष्ट येशूमा जीवनको आत्माको व्यवस्थाले मलाई पाप र मृत्युको व्यवस्थाबाट स्वतन्त्र बनाएको छ। जीवनको आत्माको व्यवस्था भनेको चाहिँ ख्रीष्ट येशूले दिनुहुने पवित्र आत्माको व्यवस्था हो। अनि नयाँ नियमको मण्डली चाहिँ पवित्र आत्माको भरपुरीमा जिउने मण्डली हो। यदि यो मण्डली चाहिँ पवित्र आत्माबाट पिउन तयार भयो भनेदेखि चाहिँ प्रियहरू तपाईँ र मेरो जिन्दगीको सङ्घर्षहरू खतम हुन्छ, जुन सङ्घर्ष चाहिँ पापसँगको लडन्त हो। आज धेरैजना व्यक्तिहरू चाहिँ एउटा पाप छोडे अर्को पापमा लागे, अर्को पाप छोडे अर्को पापमा लागे, एक किसिमको चेनमा कुदिराखेको छ। परमेश्वरले पवित्र आत्मा दिनुभएको चाहिँ खालि तपाईँ र मलाई अन्य भाषा बोल्नु मात्रै होइन, खालि अगमबानी गर्नु मात्रै होइन, तर प्रियहरू पवित्र आत्मा परमेश्वरले दिनु भनेको चाहिँ हामीलाई यो सबै किसिमको संसारको तृष्णाहरूबाट अलग गरेर हामीलाई पवित्र तुल्याउनुको लागि हो। आमेन, आमेन। आज मण्डलीहरूले नबुझेको कारणले गर्दाखेरि मण्डलीहरूले आज मण्डलीमा यदि कुनै समस्या छ भनेदेखि एउटै मात्रै समस्या छ, सित्तैमा दिनुभएको पानी नपिएको मात्रै हो। प्रभुले यसरी भन्नुभयो, तिर्खाउनेहरू सबै मकहाँ आओस् र त्यसले सित्तैमा पियोस्। प्रियहरू, धेरैपल्ट चाहिँ पवित्र आत्मामा भरिनुको लागि मान्छेले के भन्छ भन्दाखेरि चाहिँ सायद कतिवटा काम गर्नुपर्छ होला, उपवास बस्नुपर्छ होला, यो हरेक कुरा हामी सोचिरहेको हुन्छ, हाम्रो असल काम होइन। प्रियहरू, म तपाईँलाई एउटा कुरा भन्छु, सित्तैमा तिमीहरूले यसरी गलाती 3को, मैले गल्ती गरिनँ भने सरी, म गलातीको किताब पढेर तपाईँहरूलाई पढ्नेछु। ठ्याक्कै भर्स फेरि उल्टो भयो भने परमेश्वरको वचन सर्यो भने समस्या हुन्छ। गलाती 3:2 ले यति मात्र म तिमीहरू मात्र जान्न चाहन्छु, तिमीहरूले आत्मालाई व्यवस्थाका कामबाट पायो कि विश्वासको सुनाइबाट पायो? अथवा प्रियहरू, पवित्र आत्मा पाउनुको लागि चाहिँ तपाईँहरू मलाई कुनै पनि क्वालिफिकेसन चाहिँदैन, हामीले खालि विश्वास गरे पुग्छ। तर पवित्र आत्मा पाएपछि चाहिँ परमेश्वरले हामीलाई क्वालिफाइड बनाउनुहुन्छ। आमेन, आमेन। अब पहिला पहिलाको मेरो बुझाइ के थियो भन्दाखेरि चाहिँ हामी पवित्र भएपछि मात्रै पवित्र आत्मा परमेश्वरले दिनुहुन्छ जस्तो लाग्थ्यो। तर पछिको बुझाइ मेरो के भयो भन्दाखेरि चाहिँ होइन, नुहाइसकेपछि बाथरुममा जानु होइन, बाथरुममा गएर चाहिँ नुहाउने हो। पवित्र आत्मा हामीले पवित्र भएपछि पाउने होइन, तर पवित्र आत्मा आएपछि हामी पवित्र हुने हो। येशूको रगतले हामीलाई शुद्ध बनाएको छ, तर हाम्रो विचारहरू, हाम्रो शरीरको कतिवटा कुराहरू चाहिँ पवित्र भइसकेको छैन। त्यो भएको कारणले गर्दाखेरि अब यो शरीरको कुराहरूलाई पनि, भावनात्मक कुराहरू पनि हामीलाई विजय दिनुको लागि परमेश्वरले उहाँको आत्मा हामीलाई दिन खन्याउनुहुन्छ। अनि यसरी भन्छ, ती दिनमा म मेरो आत्मा सबैको शरीरमाथि खन्याउनेछु। हालेलुया। जब तपाईँ र म पवित्र आत्माको कुराहरू खोजी गर्छौँ, तब हामीले परमेश्वरको राज्यलाई हामी त्यहाँ भेटाउनेछौँ। परमेश्वरको राज्य भेटाउने मानिसहरू तिनीहरू हुन् जसले पवित्र आत्मामा चुर्लुम्मै डुबेर आफ्नो जिन्दगीलाई व्यतीत गर्छ, होइन? घुँडासम्म होइन, कम्मरसम्म होइन, चुर्लुम्मै डुब्न चाहन्छु भने डुब्नु चाहिँ नडुब्यो। त्यो जिन्दगी त्यति मात्रै भन्नुको लागि त्यो गीत बनेको होइन, वास्तवमै डुब्नुको लागि परमेश्वरले हामीलाई त्यो गीत दिनुभएको हुनुपर्छ। आमेन, आमेन। धेरैजना मान्छे चाहिँ घुँडासम्म होइन त होइन, घुँडासम्म कहाँ गोलीगाँठासम्म नडुबेर समस्या परेको। आज साँच्चै नै प्रियहरू, नयाँ नियम भनेको नि पाप कतिजना मान्छे कन्सेप्ट गर्छ, पाप गर्नुहुन्छ कि हुँदैन, कोनी के हो, परमेश्वरले पाप गर्नुहुन्छ कि हुँदैन भन्ने कन्सेप्टमा यहाँ नयाँ नियममा ल्याउनु भएको होइन। नयाँ नियम भनेको चाहिँ नि विश्वासीहरूलाई पवित्र आत्मा दिएर पापै गर्न मन नलाग्ने बनाउनु यहाँनिर परमेश्वरले चाहनु भएको छ। ख्रीष्ट येशूलाई पाप गर्नुहुन्छ कि हुँदैन भनेर सोधिरहनु पर्दैन, उहाँलाई पापै गर्न मन लाग्दैन। अनि हामीलाई पनि आज नयाँ नियमको मण्डलीले पनि आत्माले भरेर पापै गर्न मन नलाग्ने बनाउन चाहनु भएको छ प्रियहरू। यो चाहिँ आत्माको नियन्त्रणको मण्डली आज परमेश्वरले खोजिराख्नु भएको छ। एउटै मात्रै सल्युसन म तपाईँलाई भन्छु, यो संसारको पानीबाट तपाईँलाई सन्तुष्ट हुनु, यो संसार अब मलाई चाहिँदैन, अब भयो पुग्यो भन्ने हुनुको लागि एउटै मात्रै उपाय, येशूले दिनुभएको पानी पिउनु। ड्रिङ्क फ्रम जीसस, येशूबाट पिउनुहोस्। आमेन। संसारको पानीले मेटिँदैन मेरो तृष्णा, ए येशू तपाईँ मेरो पहिलो प्रेम भनेपछि चाहिँ येशू मेरो पहिलो प्रेम भनेपछि पहिलो खोजाइ, परमेश्वरको राज्यलाई म पहिलो स्थानमा राखेर खोजी गर्दछु। परमेश्वरको राज्यको खोजी गर्नु भनेको पवित्र आत्मालाई पहिलो स्थान दिनु हो। परमेश्वरको राज्यलाई खोजी गर्नु भनेको परमेश्वरले हाम्रो आत्माभित्र बनाउनु भएको सुन्दर कुरालाई हेर्ने कुरालाई पहिलो स्थान दिनु हो। अर्को नम्बरमा चाहिँ पहिलो कोरिन्थी 4:20 हेऱ्यो भने चाहिँ परमेश्वरको राज्य चाहिँ कुरामा होइन तर शक्तिमा छ भनेको छ। शक्तिको खोजी गर्नु, शक्तिले खोजी गर्ने कुरालाई पहिलो प्राथमिकता दिनु, परमेश्वरको शक्तिले भरिने कुरालाई पहिलो प्राथमिकता दिनु भनेको चाहिँ परमेश्वरको राज्यलाई खोजी गर्नु हो। प्रियहरू, परमेश्वरको राज्य चाहिँ कुरामा होइन, ठुलो ठुलो कुरा गर्ने कुरामा होइन, मान्छेलाई छक्कै पार्न सक्ने बातमा होइन, तर परमेश्वरको शक्तिमा छ। यदि हामीले ठुलो ठुलो कुरा गर्यौँ तर हुनु चाहिँ केही पनि भएन भनेदेखि हामी समस्यामा पर्छौँ। कि विश्वासीहरू बोल्नु यस्तो कडा हुन्छ अरे, यस्तो कडा हुन्छ अरे, विश्वासीले बोलिसके पछाडि चाहिँ कि जुरुक्कै उठाउँछ अरे कि थुचुक्कै बसाउँछ अरे। त्यति साह्रो हामी बोल्नुमा अहिले कडा भइसकेको छौँ, तर शक्तिको कुरा गर्दाखेरि चाहिँ समस्या परिराखेको छ। अब हाम्रो पालि हामीले खालि सुन्छौँ विदेशमा मुर्दा जाग्यो अरे, विदेशको मान्छेले होइन मृत शरीरहरूलाई जीवित पार्यो अरे, विदेशका मानिसहरूले दृष्टिविहीनहरूलाई दृष्टि दियो अरे, विदेशका मानिसहरूले अपाङ्ग मानिसहरूलाई सक्दै बनायो अरे, विदेशका मानिसहरूले यो गर्यो अरे, के गर्यो अरे, अनि टिभीमा हेरेर बसिरहेको हुन्छ। एउटा विदेशी वक्ता आयो भने हामीलाई नेपालको मान्छेलाई थर्काइराखेर जान्छ, हामी चाहिँ यहाँनिर थर्किँदै बस्दै। अब यो थर्काउनेहरूको थर्किने समय होइन प्रियहरू। विदेशका मानिसहरूले हामी धेरै हामीलाई ऋण लगाइसक्यो, अब ऋण तिर्ने पाला आइपुगेको छ। त्यो चाहिँ हामीले हाम्रो धन सम्पत्तिले तिर्नु सक्दैनौँ, अब हामी शक्तिमा बढेर मात्रै त्यो ऋण चुक्ता हुन्छ प्रियहरू। आमेन। प्रभुको आगमनभन्दा अगाडि नेपाली मण्डलीहरूले विदेशका मण्डलीहरूसँग हिसाब बराबर गरेर मात्रै हामी स्वर्गमा जानुपर्छ। आमेन। त्यो हिसाब बराबर चाहिँ परमेश्वरको शक्तिको कुराहरू मण्डलीमा खनिएर हो प्रियहरू। अघि भन्दै हुनुहुन्थ्यो, हामी बात मार्दै थियौँ, परमेश्वरलाई चाहिँ बाठो मान्छे पनि, लाटा मान्छे पनि, मूर्ख मान्छे पनि, बुद्धिमान मान्छे पनि, जस्तो सुकै भए पनि हुन्छ, यति मात्रै एउटा शर्त हुन्छ, उसको मूर्खता पनि उसको बुद्धि पनि सबै परमेश्वरलाई सुम्पिदिनुपर्छ, अनि उहाँले आफ्नो कुरा लगाउनुहुन्छ, अनि महान रूपमा उहाँले काम गर्नुहुन्छ। आमेन। यो कुरा चाहिँ म तपाईँहरूलाई आज प्रियहरू नि, आज प्रियहरू हामीले शक्तिको खोज र यहाँनिर बाइबलले यसरी भन्छ पुरानो नियममा पनि, परमप्रभु र उहाँको शक्तिको खोजी गर, परमप्रभु र उहाँको शक्तिको खोजी गर। आज तपाईँ र मैले पनि प्रार्थना गर्दा अब मृतहरू जीवित हुनुपर्छ। आमेन। अब तपाईँ र मैले पनि प्रार्थना गर्दा गर्दाखेरि चाहिँ दृष्टिविहीनहरूले दृष्टि पाउनुपर्छ। अब तपाईँ र मैले पनि प्रार्थना गर्दै गर्दाखेरि चाहिँ नि अब भगभगे बोली चाहिँ प्रष्ट हुनुपर्छ। तपाईँ र मैले पनि प्रार्थना गर्दा अब व्हिल चेयरहरू चाहिँ नि छोडिनुपर्छ। अब तपाईँ र म हिँड्दाखेरि हस्पिटल रित्तो हुनुपर्छ। हालेलुया। यो किसिमको अभिषेक, यो किसिमको शक्तिको खोजी आज किन म नेपाली मण्डलीहरूमा यसको कमी छ भन्दाखेरि हाम्रो खोजाइ नै समस्या छ, हाम्रो खोजाइको समस्या छ, हाम्रो खोजाइ नै अर्को छ। हामी खालि चङ्गाई पाउने सुरमा मात्रै नहिँडौँ, चङ्गाइकर्ता हुने सुरमा हिँड्नुपर्छ। कसले टाउकोमा हात राखिदिएर निको हुन्छ कि भन्दै मात्रै बसिरहनु हुँदैन। कहिलेसम्म अर्काले टाउकोमा हात राखिरहने, हाम्रो पालि कहिले आउने टाउकोमा हात राख्ने, यो खोजीमा हामी अगाडि बढ्नुपर्छ। यदि मण्डली शक्तिको खोजी मण्डलीले गर्यो भने प्रियहरू, धेरैजना चाहिँदैन रहेछ। एकजना रेनार्ड बङ्केले अफ्रिका थर्कायो। हालेलुया। टक्लक्क जागृति लिएर आयो। एक एकजना मान्छे इतिहासमा शक्तिशाली हुन्छ। हामी यहाँ त धेरैजना छौँ, we are more here, हामी यहाँ धेरैजना छौँ। अब हाम्रो समय आइपुगेको छ, अब हाम्रो पालि आइपुगेको छ। अब सुतेरै जिन्दगी बिताउने होइन, दिदीबहिनीहरूले साडीमा, राडीमा, बारीमा मात्रै ध्यान दिएर मर्ने समय होइन यो। अब दिदीबहिनीको एउटै मात्रै धुन, साडी, राडी र बारी, घर बनाउनु होइन, राम्रो राम्रो लुगा किन्नु, त्यसपछि घरभित्र डसना तोसकहरू मजाले राख्नु, त्यही कुरा मिलाएर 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 अब मर्नु आँटिसकेको कतिजना दिदीबहिनीहरू। प्रियहरू, हामीले अब शक्तिको खोजी गर्नुपर्छ। त्यो चाहिँ खोजी नै नगर्नु भनेको होइन, परमेश्वरको राज्यको खोजी गर्नु भनेको उहाँको शक्तिको खोजी गर्नु हो। आमेन। त्यो चाहिँ तपाईँले कहाँ पाउनुहुन्छ भन्दा फेरि पनि म भन्छु, त्यो चाहिँ पवित्र आत्मामा पाउनुहुन्छ। फेरि पनि त्यो पवित्र आत्मामा भेट्नुहुन्छ। परमेश्वरको राज्य खोजी गर्नेहरूले चाहिँ it is impossible to seek his kingdom without the Holy Spirit. पवित्र आत्मा बिना उहाँको राज्य खोजी गर्नु असम्भव छ। पावलले भन्यो, परमेश्वरको राज्य चाहिँ नि खानु र पिउनुमा हुने होइन है साथी हो, यो चाहिँ पवित्र आत्मामा। धार्मिकता पनि आफ्नो खोज्नु जानु पर्दैन। You will find the righteousness in the Holy Ghost. पवित्र आत्मामा तपाईँले धार्मिकतालाई भेट्नुहुन्छ। धार्मिकता भनेको त्यो ग्रिक वर्डमा चाहिँ राइट स्ट्यान्डिङ बिफोर गड भन्छ, परमेश्वरको अगाडि सही खडा हुनु। अनि अर्को शब्दमा भन्ने हो भने चाहिँ धार्मिकता भनेको चाहिँ ईश्वरीय स्वभावले परिपूर्ण हुनु, ईश्वरीय स्वभावले भर्नु। अनि त्यो ईश्वरीय स्वभाव चाहिँ खालि हामी पवित्र आत्मामा भेट्छौँ। ईश्वरीय शक्तिमा चाहिँ परमेश्वरको राज्य छ भनेदेखि ईश्वरीय शक्ति पनि हामी पवित्र आत्मामा भेटिन्छौँ। प्रियहरू, मसीह जीवनको दुईटा महत्त्वपूर्ण कुरा मैले फेरि पनि भन्छु, पवित्र आत्मा र उहाँको वचन। वचन एक्लैले पनि कहिले काम गर्नुहुन्न, पवित्र आत्मा एक्लैले पनि कहिले काम गर्नुहुन्न। सृष्टिमा, आदिमा अथवा सुरुमा परमेश्वरले आकाश र पृथ्वीलाई सृष्टि गर्नुभयो। पृथ्वी आकारविहीनको बेडोल थियो, अनि त्यस पछाडि पृथ्वीमाथि त्यसपछि अथाह समुद्र थियो, अथाह समुद्रमाथि अन्धकार थियो, अन्धकारमाथि परमेश्वरको आत्मा घुमिरहनुहुन्थ्यो। अनि एकजना प्रभुको दासले यसरी भन्नुभएको छ, कति वर्षसम्म परमेश्वरको आत्मा घुमिरहनु भयो मलाई थाहा छैन। अरे तपाईँलाई थाहा छ? मलाई पनि थाहा छैन, किनभने म त्यहाँ थिइनँ। कति वर्षसम्म पवित्र आत्मा घुम्नुभयो त्यो मलाई थाहा छैन, तर एउटा कुरा थाहा छ। उहाँले यसरी भन्नुभयो, तर एउटा कुरा थाहा छ अरे। के थाहा रहेछ भनेर छक्कै परे, के चाहिँ थाहा पाएछ बुढोले भनेर राम्रो सुनेको त केही पनि भएन अरे। पवित्र आत्मा कतिसम्म घुमिरहनु भयो त्यो उसलाई थाहा छैन, तर जति घुमे पनि त्यहाँ केही पनि भएन जबसम्म परमेश्वरको वचन बोलिएन, जबसम्म परमेश्वरले आफ्नो वचन बोल्नु भएन। अब फेरि नयाँ नियममा आएर तपाईँले यसो विचार मात्रै गरेको, वचन देहधारी भयो। एक्ज्याक्ट थाहा छ उहाँ 30 वर्षसम्म चाहिँ उहाँले केही पनि गर्नु भएन, तर एउटा कुरा थाहा छ, ठ्याक्कै 30 वर्ष पुग्दाखेरि एउटा घटना घट्यो। त्यो वचनमा परमेश्वरको आत्मा आउनुभयो, अनि वचन र आत्मा भएपछि शक्तिको कार्य सुरु गर्नुभयो। यहाँनिर दुई किसिमको मण्डली आज यो नेपालमा छ। हामी किन शक्तिमा नबढेको कारण चाहिँ एउटा चाहिँ खालि वचन भए पुगेको, वचन सबै कुरा वचन छ, आत्माको कामै छैन। एउटा चाहिँ खालि आत्मा भए पुगेको, एउटा आत्माकै मात्रै कुरा गर्ने, एउटा वचनकै मात्रै कुरा गर्ने, अनि समस्यामा पर्छ। एकजना व्यक्ति वक्ता आयो फ्यामिली सेमिनारमा, खालि श्रीमतीलाई मात्रै लट्ठीले हानेको हानेकै गरेर गयो भने फ्यामिली सेमिनार बन्छ? बन्दैन। एकजना मान्छे आयो श्रीमानलाई मात्रै लट्ठी हिर्काएको हिर्काइ गरेर गयो, फ्यामिली सेमिनार बन्दैन। दुवैजनाको कुराहरू बोल्यो भने मात्रै फ्यामिली सेमिनार बन्छ। त्यस्तै गरेर परमेश्वरको शक्तिको कुराहरू आउनको लागि चाहिँ वचन र आत्माले सँगै मिलन, वचन र आत्माको मिलन नभइन्जेलसम्म त्यो कुरा शक्तिको कुराहरू हुँदैन। जबसम्म शक्तिको कुराहरू फुटी निस्किँदैन परमेश्वरको राज्यको कल्पना गर्न सकिँदैन। त्यसले गर्दाखेरि चाहिँ परमेश्वरको राज्य हामी जीवनमा कम्प्लिट रूपमा आउनुपर्छ भने चाहिँ वचन र आत्माको मिलन हुनुपर्छ। यो कसरी हुन्छ भन्दाखेरि चाहिँ प्रियहरू, परमेश्वरको वचन सुन्नुहोस् है, परमेश्वरको वचनलाई चाहिँ परमेश्वरको आत्माले के गरिदिनुहुन्छ? यो चाहिँ यसो हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि यो सुक्खा वचन पढेर चाहिँ ज्ञान पाइन्छ तर शक्ति पाइँदैन। यो सुक्खा वचन पढाइले चाहिँ नि ज्ञान पाइन्छ, शक्ति पाइँदैन। आज हामीले के सोच्छौँ भन्दाखेरि चाहिँ येशू प्रभुले चाहिँ नि वचन कोट गर्नु भएको छ दुष्टलाई खेद्नुको लागि भनेर हामी पनि वचन कोट गर्दै दुष्टलाई हिर्काउँछौँ, दुष्टलाई कुतकुती मात्रै लाग्छ, दुष्ट आत्मा भाग्दै भाग्दैन धेरैपल्ट। एकपल्ट हो त्यस्तै भयो, आम्मामा, हामी बिहानदेखि दुष्ट आत्मा खेत्नुको लागि चाहिँ तरेली तरेली मान्छेहरू दुष्ट आत्मा खेत्नुको लागि डाँट्नु बसेको, बिहानदेखि एक तरेली आएको रहेछ। ठ्याक्कै 12 बजीदेखि हाम्रो पाली भयो, हाम्रो टिमको पाली भयो। उनीहरू नसकेर गयो, अब दुष्ट आत्मै निस्केन, उहाँको तरेली छुट्यो। अब हाम्रो तरेली, अब हामी खतरा, अब आत्मिकी मान्छेहरू गएको हो। दुष्ट आत्मा डाँट्यो निस्किँदैन, डाँट्यो निस्किँदैन। 10 बजी राति भइसक्यो, दिउँसो 12 बजीदेखि डाँटेको, स्वरहरू के भइसक्यो होला। अन्तिममा तकोस भन्छ, म ओझा हो भन्छ, ओझा निस्किँदै निस्किँदैन। अनि के हुन्छ, एकजना साथीले त्यहाँनिर एकजना एल्डर बाबु हुनुहुन्थ्यो, एल्डर बाबुले त्यहाँदेखि त्यो मान्छेलाई चाहिँ हिन्दीमा डाँट्नु थाल्यो, येशूको नाम से चला जा भन्न थाल्यो। अर्कोजना एकजना हाम्रोमा पनि एकजना हाम्रो इभेन्जलिस्ट हुनुहुन्छ, उहाँले पनि हिन्दीमै डाँट्नु थाल्यो। अनि त्यहाँनिर एकजना इङ्ग्लिस स्कुल पढाउने मिस हुनुहुन्थ्यो, उसले फेरि इङ्ग्लिसमा डाँट्नु थाल्यो, you have to go भन्न थाल्यो। गएको भए पो न हिन्दीमा डाँट्न जान्छ, न अङ्ग्रेजीमा डाँट्न जान्छ, केही गर्दा गएको भए पो दुष्ट आत्मा। त्यो सबै तिनजनाको मिक्स सुन्दा त प्रार्थना गर्दा गर्दा मलाई त हाँस उठेर खिटिखिटिखिटी हाँसी परायो, पुरा थाम्नै सकेन, मजाले हाँसेछु कि। अनि एकछिन उहाँहरूले पनि प्रार्थना रोकेर, पास्टर बाबु किन हाँस्नुभयो भनेर सोध्यो। पास्टर बाबु किन पो हाँस्नुभयो भने तपाईँहरूले त कसको कडा हिन्दी जस्तो पनि गर्दै हुनुहुन्छ त यहाँ त, होइन? अनि तपाईँले किन हिन्दीमा चाहिँ प्रार्थना गर्न थाल्नुभयो भनेको त होइन, यसले ओझा कि ओझा भन्छ, यसले यो ओझा भएकोले गर्दा तराईतिरबाट आएको होला, त्यसले नेपाली भाषा नबुझेर पो नगएको हो क्या भनेर चाहिँ मैले हिन्दीमा डाँटेको भन्छ। भाषाले कहाँ जाने हो र, भएको नभएको वचन कोटले पनि गएन। अनि हामी के भन्छौँ भन्दाखेरि चाहिँ नि एउटा समस्या चाहिँ येशूले पनि वचन कोट गरेको थियो, वचन कोट गर्दाखेरि चाहिँ दुष्ट आत्मा भाग्यो भन्ने कोट गरेर चाहिँ एकदम त्यहाँबाट हामी वचन कोट गरिरहेका हुन्छौँ। विशेष गरेर पेन्टिकोस्टल विश्वासमा अथवा यो पवित्र आत्मा मान्ने विश्वासको मान्छेहरूले यो सन्दर्भमा हामी गरिराखेका हुन्छौँ। तर त्यति मात्रै काफी, त्यो नराम्रो भन्नु खोजेको भने त्यति मात्रै काफी हुँदैन प्रियहरू। यो चाहिँ यो होल वचन चाहिँ नि बेथेस्दाको कुवाको पानी जस्तै हो। बेथेस्दाको कुवाको पानीमा जहिले पाए त्यसले मान्छे छम्मै हाम फाल्दाखेरि त्यो पानीमा निको हुनुको लागि चाहिँ स्वर्गदूतले त्यो पानीलाई बेला बेला हल्लाउँदाखेरि जो पहिला हाम फाल्यो त्यो मात्रै निको हुन्थ्यो। त्यसै गर्दा एकजना बिचरा 38 वर्षसम्म बस्नु पर्यो। अनि यो वचनले पनि प्रियहरू त्यतिखेर काम गर्छ जतिखेर तपाईँ र मेरो निम्ति पवित्र आत्माले छचल्काइदिनुहुन्छ र प्रकाशमा परिवर्तन हुन्छ। जब यो वचन चाहिँ प्रकाशमा परिवर्तन हुन्छ, तपाईँको रोगहरू निको हुन्छ, दुष्ट आत्मा भागेर जान्छ प्रियहरू। त्यसले गर्दा हाम्रो दिमागमा मेमोरी भएको कुराले जबरजस्ती ठेल्दा मात्रै हुँदैन। त्यसले गर्दा पवित्र आत्माको उपस्थितिमा बसेर वचन क्लेम गर्ने, वचनसँग समय बिताउने, जबसम्म पवित्र आत्माले तपाईँ र म मेरो अगाडि भएको बाइबलबाट कुरा गर्नुको लागि छचल्काउनुहुन्न तबसम्म हामी के गर्ने? पर्खिरहने। त्यसलाई चाहिँ भन्छ परमप्रभुको बाटो हेर्नु, परमप्रभु पर्खिनु। हालेलुया। परमप्रभुलाई पर्खिनु, कहिले प्रभुले काम गर्दछ हेरौँ न भनेर चुप लाग्नु होइन। परमप्रभुलाई पर्खिनु भनेको चाहिँ परमेश्वरको वचनमा तबसम्म बस्नु जबसम्म पवित्र आत्माद्वारा यो वचन मेरो लागि व्यक्तिगत हुँदैन। यो सबैको सामूहिक हो यो वचन, तर यो वचन जब व्यक्तिगत रूपमा तपाईँ र मेरो निम्ति यो वचन खुद्रुक्कै उफ्रेर बोल्नुहुन्छ अनि चाहिँ परमेश्वरले शक्तिको काम गर्नुहुन्छ। आमेन। अब यो चाहिँ यहाँनिर चाहिँ शक्ति छ प्रियहरू। शक्तिको खोजी त्यसरी गर्नुपर्छ। तपाईँको बाइबल पढाइ अहिलेसम्म कसरी चाहिँ मलाई थाहा छैन। मेरो बाइबल पढाइ पहिला पहिला लमसममा हुन्थ्यो, सबै गटङटङ पढेर जान्थे, पदहरू पनि केही पनि थाहा हुन्थेन। अनि बाइबल कलेज पुगेको, बाइबल कलेज पुग्दाखेरि चाहिँ एकजना साथीले कुरैमा कुरा, अहिले उहाँले पश्चिमतिर सेवा गर्दै हुनुहुन्छ, कुरै कुरा भन्यो, त्यस्तो के डिस्कस गरिरहेको थियो, यूहन्ना 3:16 के लेखेको छ भन्नुहोस् भन्यो कि, यूहन्ना 3:16 के लेखेको छ भने मैले भने के लेखेको छ थाहा भएको भए पो यो लेखेको छ भने यूहन्ना 3:16 थाहा छैन, के लेखेको छ भने यत्रो आँखा फुकाएर तपाईँ बाइबल कलेज कसरी आइपुग्नुभयो भनेर ऊ यता त आँखा फुकाएर हेर्नुभयो, श्रीदेवी पुच्छर। मैले भने ट्रेनमा चढेर बाइबल कलेज चाहिँ म ट्रेनमा चढेर आएँ। कसरी आउनुभयो भने अब म ट्रेनमा आएको नि त, बसमा गएको होइन, प्लेनमा गएको होइन, ट्रेनमा गएको एनजेपीबाट भन्नुपर्थ्यो। उहाँले भन्नुको तात्पर्य त्यो होइन रहेछ। तपाईँले यति यूहन्ना 3:16 पनि नजान्ने मान्छे चाहिँ यहाँ किन कसरी चाहिँ आउनुभयो भनेको रहेछ साथीले। त्यस्तो अवस्था चाहिँ मेरो प्रिय, तपाईँको कस्तो छ मलाई थाहा छैन, तर एउटा कुरा चाहिँ म तपाईँलाई भन्न चाहन्छु प्रियहरू, बाइबल हामीले प्रशस्त पढ्नुपर्छ, बाइबलको नलेज हामीलाई थाहा हुनुपर्छ, त्यसले हामीलाई डक्ट्रिनली गाइड गर्छ। तर जब यसलाई कार्यगत रूपमा ईश्वरीय कुराहरूमा शक्तिमा परिणत गर्नुको लागि चाहिँ डक्ट्रिनल मात्रले चाहिँ काम दिँदैन। डक्ट्रिनल कुराहरूमा चाहिँ काम, त्यतिखेर चाहिँ हामीलाई के चाहिन्छ भन्दाखेरि चाहिँ शक्ति चाहिन्छ। त्यो शक्ति चाहिँ त्यो वचन चाहिँ जीवित भएर आउनुपर्छ। त्यसले गर्दाखेरि चाहिँ प्रियहरू, त्यहाँनिर हामीले शक्ति भेट्छौँ। एकपल्ट पाउल योङ्गी चोले यसरी उहाँको किताबमा लेख्नु भएको छ, उहाँले भन्नुहुन्छ यो परमेश्वरको वचन कसरी जीवित हुन्छ भन्ने कुरा छ नि। उहाँले यस्तो भएछ कि एउटा यस्तो भएछ, उहाँ चाहिँ इटलीमा त्यतिखेर कोरियामा पुरा दुःख पाइराखेको बेलामा चाहिँ एकजना उहाँको व्यक्ति चाहिँ त्यतिखेर विश्वासी भएको थिएन, एकजना व्यक्ति चाहिँ इटलीमा गएर रोलर चलाउने काम गरेछ, ठुलो रोलर चलाउने काम गर्दो रहेछ। अनि धेरै पैसा कमाउँदै घरमा पठाउँदै, पैसा कमाउँदै घरमा पठाउँदै गरेछ, थुप्रो पैसा कमाएको रहेछ। आउँदाखेरि समस्या चाहिँ के भएछ भन्दाखेरि चाहिँ पैसा पनि छैन, श्रीमती पनि छैन भएछ। पैसा र श्रीमती दुइटै नभएपछि समस्या भयो उसलाई। त्यस साथी त खुस्केछ र बौलाउँदै हिँडेछ। त्यसपछि उहाँहरूले भेटेर लिएर प्रार्थना गरेर निको भए पछाडि चाहिँ एकदमै आत्मामा बढिराखेको रहेछ, प्रभुमा आत्मामा बढिराखेको बेलामा एक दिन त बाइबल पढिराखेको रहेछ। अनि त्यहाँ कहाँ पुगेछ, तिमीहरू पृथ्वीको नुन हौ भन्ने ठाउँमा पुगेछ। तिमीहरू पृथ्वीको नुन हौ भन्ने ठाउँमा पुग्दाखेरि चाहिँ नि के भएछ भन्दाखेरि चाहिँ भित्रबाट परमेश्वरले यसरी बोल्नु भएछ, तैँले अब नुनको व्यापार गर। के गर रे? तैँले अब नुनको व्यापार सुरु गर, तैँले अब नुनको व्यापार सुरु गर भन्ने कुरा भएपछि उसले भनेछ, मलाई त परमेश्वरको आत्माले नुनको व्यापार गर भन्दैछ भन्दै वचनबाटै बोल्यो, नुनको व्यापार गर भन्दैछ भनेपछि अनि त्यसपछि उसले नुनको व्यापार सुरु गरेछ। जम्मा जम्मी 1-2 किलो नुनबाट सुरु गरेको अरे। अनि एकपल्ट यस्तो भयो अरे, उसले 50,000 अमेरिकन डलर बराबरको नुनको स्टोर बनाएछ। 50,000 अमेरिकन डलर बराबरको नुनको स्टोर भएको बेलामा चाहिँ यसो घरमा बसेर टिभी न्युज हेर्दै गरेकोमा पाउल योङ्गी चोले त्यो मान्छेको त सबै के भन्छ त्यो ठाउँमा उसले त्यो नुनको व्यापार गरेको ठाउँमा त फ्लड आएछ, बाढी आएर समुद्रिक छालले सबै लगिदिएछ। त्यसो हुँदाखेरि त ल अब फेरि त्यो मान्छे बौलाउने भयो होला भनेर चाहिँ यति साह्रो गाडी टिपेर स्पिड गयो अरे कि गएको अरे त आमामा त्यो नुनको चाहिँ जुन छ नि त्यो गोदाम छ, एक गेडा पनि नुन थिएन अरे। अनि त्यो गोदाममा चाहिँ बसी गएर सुशीला पार्दै बसिरहेको छ अरे, परमेश्वरलाई स्तुति गर्दै सुशीला पार्दै बसिरहेको छ अरे। ऊ पो आमामामा हरियो भइगएको अरे, पाउल योङ्गी चाहिँ हरियो भइरहेको छ, ऊ त केही छैन, केही भएको छैन। पाउल योङ्गी चाहिँ सम्झाउनु गएको, अब फेरि पहिलाको जस्तो बौलाउँछ होला भनेर सम्झाउनु गएको मान्छे उसले पो भन्छ अरे, पास्टर बाउ चिन्ता नगर्नुहोस् भन्छ अरे। हो, पास्टर बाउको चाहिँ त्यो नुन बगेको जस्तो नि, तपाईँले चिन्ता नगर्नुहोस् कि अब फेरि म सुरु गर्छु, हेर्नुहोस् परमेश्वरले मलाई कस्तो आशिष दिनुहुँदो रहेछ भनेर भन्नुभयो अरे। अनि उहाँले यसरी भन्नुभएको छ, अहिले उहाँसँग अरबौँ अमेरिकन डलर बराबरको नुनको स्टोर छ। अनि उहाँ चाहिँ उहाँको मण्डलीको एल्डर पनि हुनुहुन्छ, धेरैपल्ट इन्टरनेसनल ट्रिपहरूसम्म उहाँसँगै उहाँले गर्नुहुन्छ भनेर उहाँले गवाई दिनुहुन्छ। भन्नुको मतलब चाहिँ सामान्य कुरा परमेश्वरले बोल्नुभयो भने कुरा सकिने रहेछ नि त। परमेश्वरले बोल्नुभएको एउटा हरफ, एउटा सेन्टेन्स चाहिँ नि तपाईँले 2 दिन सेमिनारमा सुन्नु भएको भन्दा ठुलो कुरा हो। हालेलुया। यो चाहिँ तपाईँले व्यक्तिगत रूपमा तपाईँले जब सुन्नुहुन्छ, व्यक्तिगत रूपमा जब तपाईँले यो कुरालाई प्राप्त गर्नुहुन्छ, अनि त्यस पछाडि तपाईँले शक्तिलाई प्राप्त गर्नुहुन्छ, शक्तिलाई प्राप्त गर्नुहुन्छ। अब परमेश्वरको राज्य हामीले यसरी यो तिनवटा ठाउँमा खोज्यौँ भने परमेश्वरको राज्यको खोजाइको अर्को पाटा पनि छ। परमेश्वरको राज्यको यो चाहिँ मैले जोसमा फेरि बस यो पनि हेर्दै गर्नुपर्ने हुन्छ कि। अर्को कुरा चाहिँ के हो भन्दाखेरि परमेश्वरको राज्यको खोजी गराएको अर्को पाटो चाहिँ म तपाईँलाई के बताउन खोजिराखेको छु भन्दाखेरि चाहिँ प्रियहरू, परमेश्वरको राज्य भनेको परमेश्वरको अधिपत्य हो। परमेश्वरको राज्य भनेको चाहिँ परमेश्वरको इच्छा पुरा हुनु हो। अनि परमेश्वरको राज्य भनेको चाहिँ परमेश्वरकै हुकुमत हाम्रो जीवनमा चल्नु हो, हाम्रो जीवनमा खोजी गर्नु हो। परमेश्वरको राज्य खोज्नु र परमेश्वरको राज्य वृद्धि गर्नु दुईटा अलग अलग कुरा हो। अनि अहिले चाहिँ हामी परमेश्वरको राज्यको खोजीको कुरा गरिरहेका छौँ। त्यो खोजी चाहिँ के हो भन्दाखेरि हाम्रो जीवनमा हामीले के खोजी गर्नु भन्दाखेरि चाहिँ कुन कुन क्षेत्रमा परमेश्वरले हाम्रो जीवनमा राज्य गर्नुभएको छ अथवा कुन कुन क्षेत्रमा परमेश्वरले हाम्रो जीवनमा राज्य गर्न सक्नुभएको छैन। There is a place where God has ruled and there is a place where God has not yet ruled. प्रिय, हाम्रो जिन्दगीको यात्रा अथवा जिन्दगीको मेच्युरिटी, क्रिस्चियन मेच्युरिटी भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ कति एरियाहरूमा परमेश्वरले हाम्रो जीवन अहिलेसम्म राज्य गरिसक्नु भएको छ। How many areas of our life the God has ruled. प्रियहरू, एउटा कुरा के छ भने नि, एउटा यो आत्मिक लडन्त चाहिँ एकजना व्यक्तिले, मैले अघि पनि भन्दै थिएँ, डिएल मुडीलाई एकपल्ट कसैले प्रश्न सोधेछ, मुडीज्यू तपाईँको जिन्दगीको सबैभन्दा ठुलो शत्रु को हो? अनि मुडीले भनेछ, मेरो जिन्दगीको सबैभन्दा ठुलो शत्रु म आफै हो भनेर। मभन्दा ठुलो शत्रु अर्कै छैन। शैतान चाहिँ, त्यो शैतान केही पनि होइन।
त्यसलाई त परमेश्वरले खुट्टामुनि कुल्चिने हामीलाई अधिकार दिनुभएको छ। तर समस्या चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ धेरैपल्ट म मसँगै हार्छु, धेरैपल्ट म मसँगै हार्छु। मेरो आफ्नो एजेन्डा, मेरो आफ्नो हिडन इस्युजहरू छ, जुन कुरालाई चाहिँ परमेश्वरले जान्नुहुन्छ अनि तपाईँले जान्नुहुन्छ। यस्तो ठाउँहरू छ कति त तपाईँले पनि जान्नुहुन्न। भित्र यस्तो एरियाजहरू हुन्छ, यस्तो क्षेत्रहरू हुन्छ जुन क्षेत्रहरूमा परमेश्वरले राज्य गर्नु खोजिराख्नु भएको छ। अनि तपाईँ र परमेश्वर बिचमा जब ख्रीष्ट येशूलाई प्रभु भनेर मैले बोलाइसकेपछि मेरो र प्रभु बिचको द्वन्द्व भइराखेको हुन्छ भित्र। सुन्नुहोस् है, परमेश्वरले घरिघरि जित्नु खोज्नु जित्नै आँटिसकेको हुन्छ, फेरि हामी जिती पठाइहाल्छौँ। रेस्लिङ खेलाइ, तपाईँले रेस्लिङ खेलेको देख्नु भएको छ होइन? आमामा दाजुभाइलाई त नसोध्दा हुन्छ, कति हेर्छ हेर्छ होइन? यस्तो गरेर उतानमा लडाइराखेको हुन्छ, लडाइराखेर एउटा मान्छे सेलेक्कै गइरहेको हुन्छ, अर्कोले के गर्छ, भुइँमा त्यो रेफ्रीले तिनपल्ट कुट्छ होइन? तिनपल्टसम्म पनि उठेन भने, जिउ हलचल गरेन भने के हुन्छ, हार्यो त्यसले। अब हाम्रो र प्रभुको बिचको जुन दुईटा द्वन्द्व हुन्छ, त्यो द्वन्द्वमा पनि पवित्र आत्मा जो रेफ्री हुनुहुन्छ, रेफ्रीले तिनपल्ट बजाइसकेको हुन्छ कि तेस्रोपल्ट बजाउने बेलामा हामी उठिहाल्छौँ, फेरि लडाइँ सुरु। अब यहाँ मैले भन्नु खोजेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ नि प्रियहरू, हाम्रो जिन्दगीको यस्तो क्षेत्र, हाम्रो इच्छा, हाम्रो दृष्टिकोण, हाम्रो उद्देश्य, हाम्रो चाहना, हाम्रो विचार, यो सबै क्षेत्रमा येशूले आफ्नो राज्य ल्याउन चाहनुहुन्छ। अनि तपाईँले चेक गर्नु पर्ने हुन्छ whether Jesus has rule yet or not. येशूले तपाईँ र मेरो भित्र राज्य गर्नुभएको छ कि छैन? तपाईँको धन सम्पत्तिमा येशूले राज्य गर्नुभएको छ कि छैन? तपाईँको करियरमा, तपाईँको सम्बन्धमा, तपाईँको विवाहमा, तपाईँको इच्छामा परमेश्वरले राज्य गर्नुभएको छ कि छैन? यो एरियाहरूमा हेर्नुपर्छ। किनभने नि प्रियहरू, जबरजस्ती भएको भए उहिले परमेश्वर येशूको राज्य आइसक्ने थियो। जबरजस्ती गर्नुभएको भए येशूले उहिले राज्य आइसकेको थियो। ख्रीष्ट येशूले प्रियहरू तपाईँ र मलाई कहिले पनि जबरजस्तीको राज्य गर्नुहुन्न। उहाँले यसरी भन्नुहुन्छ, हेर ढोकामा उभिएर म ढकढकाउँछु, यदि कसैले सोध्यो भने म त्यस कहाँ आउनेछु र त्यसले र उसँगै म के गर्छु, उसँग म भोजन गर्नेछु। उहाँ चाहिँ हाम्रो प्रभु जेन्टल हुनुहुन्छ। उहाँले जेन्टल रूपमा उहाँले ढकढकाउनुहुन्छ। तर दुष्ट त्यस्तो छैन, उसले ढकढकाउँदैन, उसले लात्तीले चेक गर्ने, वाक्क लात चल्दिने हो, छिर्किने कमजोर छ भने आइहाल्ने भित्र, बिन बोलाए मेहमान, उसलाई बोलाइराख्नु पर्दैन। तर येशूलाई पनि बोलाउनु पर्दैन, उहाँ आउनु त हुन्छ, ढकढकाउनुहुन्छ, तर ढोका नखोलीमा भित्र पस्नुहुन्न। भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ नि, ख्रीष्ट येशूले तपाईँ र मलाई जित्नु चाहिँ उहाँको राज्य आउनु हो। अनि उहाँले चाहिँ जबरजस्तीले कहिले पनि जित्नुहुन्न, उहाँले चाहिँ तपाईँ र मलाई प्रेमले जित्न चाहनुहुन्छ। हालेलुया, प्रेमले जित्न चाहनुहुन्छ। जुन दिन ख्रीष्ट येशूको प्रेमद्वारा तपाईँ पराजित हुनुहुन्छ, त्यो दिन परमेश्वरको राज्य तपाईँको जीवनमा सुरुवात हुन्छ। जुन दिन जुन जुन एरियाहरूमा ख्रीष्ट येशूको प्रेमले हामी जितेका हुन्छौँ, त्यो क्षेत्रहरूमा येशूको राज्य आउन सुरु गर्नुहुन्छ। होइन, एट्रिन देवालले गीत बनाएको छ, परिवर्तन गर्नुभयो मलाई ख्रीष्टले आफ्नो प्रेमको शक्तिले, लैबरी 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 गाउँछ मेरो मनले, येशूको जीवन प्रेमको कथा सबलाई सुनाउँछ यो जीवनले भन्छ नि। परमेश्वरको राज्य आइसके पछाडिको जिन्दगीको लहर भन्न खोजेको ख्रीष्ट येशूले चाहिँ हामीलाई प्रेमले जित्न चाहनुहुन्छ, प्रेमले परिवर्तन गर्न चाहनुहुन्छ। प्रियहरू, आज हामी धेरैपल्ट मानिसहरूले चाहिँ नि विभिन्न तरिकाले फुटबल खेलेर कप जित्छ, एकजना मान्छेले लडाइँ खेलेर के के जित्ला, तर जुन दिन एकजना व्यक्तिले अर्को एकजना व्यक्तिको हृदय जित्छ, त्यतिखेर उसले सबै कुरा नै जितेको हुनेछ। आमेन। अनि ख्रीष्ट येशूले जब जित्छ प्रियहरू, ख्रीष्ट येशूले तपाईँ र मलाई जब जित्नुहुन्छ, उहाँले सबै कुरा आफ्नो बनाउनु भएको हुन्छ। अनि जब उहाँले सबै कुरा आफ्नो बनाउनु भएको हुन्छ, कम्प्लिटली येशूको राज्य हाम्रो जीवनमा आएको हुन्छ। एउटा कुरा म तपाईँलाई बताउँछु प्रियहरू, येशू ख्रीष्ट हाम्रो जीवनमा आउँदै गर्दा हाम्रो आफै हाम्रो जीवनको आफै राजा भएका हुन्छौँ। किनभने परमेश्वरले चाहिँ पृथ्वीमा हामीलाई राजा हुनुको लागि नै बोलाउनु भएको थियो। त्यही तरिकाले त्यो हामीभित्र आफ्नै राज्य छ, हाम्रो मर्जीको हामी मालिकहरू हौँ, हामी राजाहरू हौँ। अनि एउटा कुरा तपाईँलाई म विचार गर्न त भन्न चाहन्छु, जब परमेश्वरको राज्य आउँछ, जब परमेश्वरको राज्य आउँछ, हाम्रो राज्य जहिले पनि समस्यामा पर्छ। When the kingdom of God comes, our kingdom will be in problem. तपाईँ र मेरो आफ्नै राज्य चाहिँ समस्यामा पर्छ। त्यसले गर्दाखेरि unless you are ready to give up your kingdom, जबसम्म मैले मेरो राज्यलाई गिभ अप गर्नु इच्छा गर्दिनँ, तबसम्म परमेश्वरको राज्य आउन सक्दैन। त्यसले गर्दाखेरि हामीभित्र इच्छा आउनु पर्यो, Lord, I want to give up my kingdom and I want to establish your kingdom in my life. मेरो जीवनमा तपाईँको राज्य स्थापना भएको म चाहन्छु भन्ने इच्छासहित परमेश्वरको प्रेमलाई तपाईँले जबसम्म हेर्नुहुन्न तबसम्म प्रियहरू हाम्रो जीवनमा परमेश्वरको राज्य आउन सक्दैन। हाई इन्टेन्सन। म तपाईँलाई एउटा कुरा फेरि बताउन चाहन्छु। ख्रीष्ट येशू यो पृथ्वीमा आउनु, ख्रीष्ट येशू बलिदान हुनु, अनि ख्रीष्ट येशू क्रुसमा जानु, बौरी उठ्नु, अनि उत्पत्तिदेखि प्रकाशित वाक्यको सम्पूर्ण योजनाहरू चाहिँ प्रोग्राम मात्रै हो, just program. Purpose is his kingdom. उद्देश्य उहाँको राज्य हो। किनभनेदेखि चाहिँ जब नि प्रियहरू, जब टोटल्ली पुरा रूपमा येशूले तपाईँ र मेरो जीवनमा राज्य ल्याइसकेको भएको हुन्छ, त्यसले के गर्छ भन्दाखेरि there is effect of his kingdom, राज्यको त्यसको असर हुन्छ। परमेश्वरको अनुग्रहमा विदेश भनेको दुई ठाउँ, भारतमा पनि जोड्ने भने तीन ठाउँ प्रभुले काम दिनुभएको छ। अघि एउटा मलेसिया, सिङ्गापुर अनि इन्डिया। म विदेश गएको भने त्यति हो, हो कि? अब मैले यसो विचार गरेँ, नेपाल र यो के भन्छ सिङ्गापुरलाई यसो तुलना गरेँ। यहाँनिरको चाहिँ हाम्रो चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ चुइगम खाएर जतासुकै फ्याँक्नु पनि हुने, होइन, सिटतिर टालिदिनु पनि हुने, अनि नयाँ लगाएको छ के भन्छ यो पेन्टहरूमा टाँसिन्छ, बिग्रिन्छ, बिचराको नयाँ सुट चुइगमले बिगारिदिन्छ। हो कि? जे पाए त्यही। त्यहाँ चाहिँ चुइगम खाएर टाँस्यो अथवा चुइगम खाएर फ्याँक्यो, कसैको लुगामा टाँसियो भनेदेखि त्यहाँको 5000 फाइन अरे, त्यहाँको 5000 फाइन, यहाँको 4 लाख जस्तो परिहाल्दो रहेछ। अब यहाँ चाहिँ गाडीको ड्राइभरले बाइकमा पनि फोनमा बोल्दै गरेको ड्राइभरले यसो बात मार्दै फोनमा, त्यहाँ चाहिँ फोनमा बात मार्दै गरेको देख्यो, सिसी क्यामेराले टिप्यो, 5000 फाइन, त्यो नेपालको 4 लाख। अब अर्को चाहिँ यहाँ चाहिँ अब 12 बजी आउने गाडी भनेर पर्ख्यो भने 1:30 पनि आएको हुँदैन। त्यहाँ चाहिँ 12 बजी भनेपछि सार्प 12 बजी। अब यहाँ चाहिँ हेऱ्यो भनेदेखि चाहिँ यति साह्रो धुलो नै धुलो हुन्छ, त्यहाँ चाहिँ जुत्तै लगाएर हिँड्दाखेरि पनि कहीँ धुलो नहुँदो रहेछ। त्यो चाहिँ केले फरक पार्यो भन्दाखेरि राज्यले फरक पार्यो। यहाँ चाहिँ नेपालीले राज्य गर्दैछ, त्यहाँ चाहिँ चिनको व्यक्तिले राज्य गर्दैछ। हेर्नुहोस् त, अब परमेश्वरले पनि जब हामीले आफ्नो जिन्दगीले आफै राज्य गरिरहन्छौँ नि, तब यो राज्यको परिपूर्ति गर्ने काम कसको हो भन्नुहोस् त? त्यो हाम्रो जिन्दगीको राजा आफै भयो भने आफैले परिपूर्ति गर्नु पर्यो नि, मेरो सबै कुरा आफैले गर्नु पर्यो। तर जुन दिनदेखि ख्रीष्ट येशूले मेरो जीवनमा राज्य गर्नु सुरु गर्नुहुन्छ, यो जिन्दगीको सबै परिपूर्ति गर्ने काम कसको हुन्छ? आमेन, येशूको हुन्छ। जब ख्रीष्ट येशूमा मैले प्रभुलाई मैले जीवन दिएँ, जीवन दिइसकेपछि सबै कुरा नै सुम्पिदिएँ, अनि सबै कुराको मालिक तपाईँ हुनुहुन्छ भनेर मैले सम्पत्ति होइन, मेरो जतिसुकै छ, अलिअलि भएको ट्यालेन्ट, सबै कुरा मेरो ट्यालेन्ट होइन, मेरो अलिअलि भएको शिक्षा सबै उहाँलाई सुम्पिदिनु सुरु गरेँ। मेरो जीवनमा कम्प्लिट परमेश्वरको राज्य आइरहेको छ मैले भन्नु खोजेको होइन। मेरो जीवनमा परमेश्वरको राज्य स्थापना गर्ने खोजमा म वृद्धि भइराखेको छु, अगाडि दिन प्रतिदिन म खोजिराखेको छु। मेरो जीवनमा पनि कम्प्लिट रूपमा येशूले राज्य गरून् भन्ने हिसाबले, अनि म हरेक दिन मेरो खोजाइ चाहिँ प्रभु तपाईँले कुन क्षेत्रमा म अझै राज्य गर्नु बाँकी छ, मेरो रिसको क्षेत्रमा राज्य गर्नु बाँकी छ कि, मेरो भावनाको क्षेत्रमा राज्य गर्नु बाँकी छ कि, क्षमा गर्ने क्षेत्रमा राज्य गर्नु बाँकी छ कि, मेरो धन सम्पत्तिको क्षेत्रमा राज्य, सबै क्षेत्रमा राज्य गर्नु परमेश्वरले दिइराखेको छ। कतिपल्ट चाहिँ हामीलाई प्रभुले च्यालेन्ज गर्नुहुन्छ, मेरो धन सम्पत्तिमा पनि प्रभुले राज्य गरोस्, प्रभुले राज्य गरेको होस् भन्ने हामी चाहनुपर्छ। प्रियहरू, कसरी परिपूर्ति राज्यको खोजाइमा भने नि, एकपल्ट म राजस्थानमा सेवकाई गर्नु जानु लागिराखेको थिएँ, अनि कसो कसो गरेर मसँग चाहिँ टिकट काट्ने पैसा चाहिँ थियो, टिकट चाहिँ मैले काटेँ। तर टिकट काटिसके पछाडि के भयो भन्दाखेरि चाहिँ अब त्यहाँ यात्रामा जानुको लागि म जुन ठाउँमा सेवकाई गर्थेँ त्यो ठाउँबाट एनजिपीसम्म जानुको लागि चाहिँ 50 रुपियाँ चाहिन्थ्यो। एकदमै 50 रुपियाँ पैसा चाहिँ त्यति मात्रै थियो। अब त्यहाँदेखि ट्रेनमा 3 दिन लाग्छ। मैले सोच्दै थिएँ अब यो 50 रुपियाँ मात्रै मसँग छ, ट्रेनभरि चाहिँ म फास्टिङ जानुपर्ने रहेछ कि क्या हो भनेर सोचिरहेको थिएँ। ए जानु त जानु पऱ्यो, फास्टिङ जल्दिन्छु भनेर सोचेको थिएँ। त्यो 50 रुपियाँ पैसा बोकेर डुलिराखेको थिएँ कि अब त्यो 50 रुपियाँ पैसा एकजना प्रभुको दास भेटियो, एकजना प्रभुको दास मैले भेटेँ त्यतिखेर जोरथाङ भन्ने ठाउँमा। अनि परमेश्वरको आत्माले मलाई भन्नुभयो कि त्यो 50 रुपियाँ पैसा त्यसलाई दिए, त्यो प्रभुको दासलाई दिए भन्छ। अब मलाई चाहिँ लोभ होइन, त्यतिखेर मलाई के लाग्दैछ भने लाज लाग्दैछ। अब त्यो 50 रुपियाँ चाहिँ त्यत्रो प्रभुको दासलाई कसरी दिनु, मैले 50 रुपियाँ निकालेर चाहिँ त्यो कसरी दिनु? नयाँ चाहिँ नयाँ थियो, यस्तो गर्दा काट्ने खालको नयाँ, तर 50 रुपियाँ मात्रै, त्यसले गर्दा समस्या थियो।
अनि बोकिराखेको थिएँ, दिनु खोज्छु भित्रबाट फेरि लाज लाग्छ गोजीमै लाउँछु, दिनु खोज्छु लाज लाग्छ गोजीमै लाउँछु, हुँदै हिँड्दा हिँड्दा बल्ल बल्ल आँट कसेर मैले दिएँ उहाँलाई 50 रुपियाँ पैसा उहाँलाई हातमा राखिदिएको कि उहाँले लिइदिनु भयो। कम्ती खुसी भएको होइन, अब जानु पाएँ नपाएँ जेसुकै होस् भनेर म त्यहाँदेखि त्यो बाटोमा 2-3 किलोमिटर मैले सेवकाई गर्ने ठाउँमा चाहिँ हिँडेर जानु पर्थ्यो। बाटोमा अलिअलि झोडी भएकोमा नाच्दै पनि गएँ, मान्छेले नदेख्ने ठाउँमा क्या, खुसी भएर नाच्दै गएँ। मैले यति भए पनि प्रभुको आज्ञा मान्नु पाएँ, परमेश्वरको राज्य त्यो 50 रुपियाँमा पनि आउनु दिएँ भनेर जाँदै थिएँ। पछि के भयो थाहा छ प्रियहरू, अचम्म तरिकाले मैले नि फास्टिङ जानु परेन, म खाँदै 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 गएँ, किनभने परमेश्वरले मेरो लागि जुटाइदिनु भयो। खाँदै मात्रै कहाँ गएर उहाँ पुगेको, जुन साथीले मलाई सेवकाईमा बोलाएको थियो उसको चाहिँ त्यहाँनिर अर्फन होम पनि थियो, बिचराको होममा पैसै रहेनछ, उसँग पैसा रहेनछ, तँसँग अहिले पैसा छैन भने छ भने नि खतरा भएर जम्मा जम्मै 600 रुपियाँ रहेछ। 50 रुपियाँ मैले परमेश्वरको राज्यमा सुम्पिदिएको थिएँ। पुग्दाखेरि पनि मसँग 600 थियो, मैले 600 दिइहालेँ। 600 दिएपछि के हुन्छ, के भयो भन्दाखेरि चाहिँ त्यस पछाडि म साँझदेखि बोल्न जानुपर्ने, एउटा ठाउँमा कटेज मिटिङदेखि सुरु भयो बोल्नु चाहिँ, कटेज मिटिङमा बोलेँ। हिँड्ने बेलामा एकजनाले गोजीमा हात लगायो कि रिस रिस उठ्यो, यहाँनिर गोजी खाली छ, अर्काको गोजीमा किन हात लगाएको भनेर रिस उठाएको, रिस उठेको थियो। भरे विचार गरेको त त्यो त खोस्रेक गर्छ, के चाहिँ खोस्रेक गर्यो भने त पैसा रहेछ। यसो हेरेको, यस्तो गरेर टोइलेटमा गएर हेरेको 100 रुपियाँ पैसा रहेछ। प्रभु धन्यवाद। अनि त्यो फेरि त्यता त्यतै अर्कोमा बोल्न गएको, त्यो 100 रुपियाँ पैसा साट्नै नपाए भेटी गर्ने लियो, भेटी थाप्ने, भेटी चलाउनु रहेछ। मैले त्यो पनि भेटी दिएँ। भेटी दिएको फेरि जाने बेलामा फेरि अर्को मान्छे हात लाउन आयो गोजीमा, अनि म अघि पल्किआएको, मेरो पालि मजाले बनाइदिएँ सजिलो, किन बिचरालाई अप्ठ्यारो भनेर गोजी सजिलो बनाइदिएको, स्वात्तै हालेको त 200 रहेछ, सरी 500 रुपियाँ रहेछ। खुसी हुँदै थिएँ कि बिर्सेछु त्यो पनि साट्नु, भोलि सेवामा त फेरि भेटी आइहाल्यो 500 रुपियाँ भएको, अब खुद्रा छ भन्नु पनि अप्ठ्यारो, अलिकति लिएन भन्नु पनि अप्ठ्यारो, त्यो 500 लु त प्रभु, अब वक्ताले दिँदै नदिनु पनि अप्ठ्यारो, त्यो 500 पनि दिइहालेँ। त्यतिखेरको जमाना 500 निकै ठुलो थियो अघि, त्यो पनि दिएको। त्यहाँदेखि पैसा होइन कि अचम्मको कुरा चाहिँ के हो भने परमेश्वरको राज्य जब त्यो कुरामा राज्य प्रभुले ल्याउनुहुन्छ नि, र पैसामाथि उहाँले हाम्रो धन सम्पत्तिमाथि हामी होइन प्रभुलाई मालिक बनाउँछौँ नि। अचम्म के भयो भन्दाखेरि चाहिँ नि त्यहाँनिर चाहिँ रेभोल्युसन प्रभुले ब्रेक गर्नुभयो, प्रकाश यति डरलाग्दो प्रभुले त्यहाँदेखि फुटाउनु सुरु गर्नुभयो। मान्छेलाई यसो हात राखेर प्रार्थना गर्नु पर्थेन, वचन बोल्दा बोल्दै मान्छे कायल हुन्थ्यो, वचन बोल्दा बोल्दै मान्छे निको हुन थाल्यो। अचम्म तरिकाले रेभोल्युसनहरू प्रकट गर्न थाल्नुभयो परमेश्वरले। अनि त्यहाँनिर जवानहरूमा होइन त्यो सबै कुराहरूमा यति साह्रो परमेश्वरले त्यहाँनिर जागृति ल्याउन थाल्यो। मान्छेहरू कोही पनि यसरी भुइँमा चुप लागेर वचन सुन्नु सक्थेन, त्यतिखेर उठेर परमेश्वरको आगो त्यसरी बर्सिनु सुरु गर्यो परमेश्वरले। अनि अचम्मको कुरा के भयो भन्दाखेरि चाहिँ फर्केर आउँदाखेरि चाहिँ नि प्रियहरू पुक्कै भएको थिएँ म। हालेलुया। मैले अनि दामी एउटा गिटार किनेको थिएँ, त्यो गिटार किनेको चाहिँ नि अब बजाउनु त नजान्ने, कसरी ठोकायो भने कसले चलायो भनिहाल्थेँ फेरि राति पनि। त्यस्तो गिटार थियो एउटा, त्यो चाहिँ फेरि परमेश्वरको आत्माले देखेर हाम्रो मण्डली पनि भएको थिएन, तैँले बजाउनु पनि जान्दैनस्, यहाँनिर खाँचो छ दिइहाल, मैले त्यो पनि दिइहालेँ। तर एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, अहिले हाम्रो सङ्गतिमा गएर हेर्नुभयो भने परमेश्वरले जहाँ जहाँ सङ्गतिहरू भइरहेको छ त्यहाँ प्रशस्त प्रशस्त गिटारहरू दिनुभएको छ। आमेन। त्योभन्दा ठुलो कुरा सम्पत्ति दिनुभएको कुरा त ठुलो कुरा होइन, प्रभुले अरू अरू कुरा धेरै दिनुभएको छ। जब यो कुरा समर्पित हुँदै गयो प्रियहरू, म जब नेपालमा आएँ कसरी सङ्गति गर्ने, कसरी सेवकाई गर्ने भन्दाखेरि चाहिँ केही पनि थिएन बाटोहरू। अनि त्यहाँदेखि एकजना व्यक्तिले अचानक रूपमा हामी स्कुल बेच्छौँ भन्यो, अनि स्कुल किन्नुको लागि म गएँ पैसै बिना, गोजीमा 1 रुपियाँ पनि थिएन। जुन पेन्ट मैले लगाएको थिएँ त्यो पेन्टको गोजी पनि छेड परेको थियो, दुइटैपट्टिको गोजी दुलो परिगएको थियो भनेपछि पैसै थिएन। त्यस्तो अवस्थामा परमेश्वरले एउटा महान काम गर्नुभयो मेरो जीवनमा। हालेलुया। अनि प्रभुले अहिले हामी स्कुल मिनिस्ट्री गरिराखेको छौँ। दुईवटा स्कुल प्रभुले दिनुभएको छ। हामी दुईवटा स्कुल कक्षा 10 सम्मको स्कुल चलाउँछौँ परमेश्वरको अनुग्रहमा। त्यस पछाडि हामीसँग दुई तिनवटा होइन शाखा झुन्डहरूसँग हामीले प्रभुको सेवकाई गरिराखेका छौँ। अनि विभिन्न जग्गाहरूमा परमेश्वरले वचन बोल्ने मौकाहरू दिइराख्नु भएको छ। अनि दिन प्रतिदिनको मेरो सिकाइ, मेरो जिन्दगीमा, मेरो जिन्दगीको कुन चाहिँ क्षेत्रमा परमेश्वरले राज्य गर्नु सक्नुभएको छैन, त्यो क्षेत्रलाई हेर्ने कुराबाट मेरो जिन्दगी अहिले चलिराखेको छ। म तपाईँलाई यो आग्रह गर्न चाहन्छु प्रियहरू, तपाईँको कुन चाहिँ क्षेत्र प्रभुलाई सुम्पिनु पर्ने हो, तपाईँले प्रभुलाई दिनुहोस्। त्यो नै परमेश्वरको राज्यको खोज हो। हाम्रो जिन्दगीमा धेरैपल्ट हामीले एम्बिसन बनाएको हुन्छौँ, हाम्रो इच्छा प्रभु म यो गर्छु, तर यतिखेर तपाईँले भन्नु सक्नुपर्छ, प्रभु यदि तपाईँको इच्छा होइन भने म यो कुरालाई त्याग्न पनि तयार छु। And to give up everything which is not your will, जुन कुरा चाहिँ तपाईँको इच्छा होइन। मसँग समय एकदमै कम भएको कारणले गर्दा अब म केही छिन छोटो रूपमा तपाईँको लागि प्रार्थना गरेर अन्त्य गर्न चाहन्छु, किनभने मेरो यात्रा लामो छ, मलाई धेरै कुरा भन्नु छ, धेरै कुरा भन्नु थियो। राज्यको विषयमा मैले आधी मात्रै तपाईँहरूलाई भन्न सकेँ, तथापि परमेश्वरको राज्यको एउटा जुन परमेश्वरले मलाई दिनुभएको प्रकाशहरू पुरा हुन नसके तापनि अहिले एपिसोडको जमाना छ, टु बी कन्टिन्यू भनेर अर्को समयमा कुनै समय हामी सुनौला परमेश्वरको वचन। Key of kingdoms, character of kingdom, kingdom character, kingdom authority, keys of kingdoms, त्यो सबै कुराहरू चाहिँ छोडिएको छ। कुनै बेला हामी फेरि बिस्तारै बिस्तारै अनि यो परमेश्वरको राज्यलाई कसरी, परमेश्वरको इच्छालाई कसरी खोजी गर्ने भन्ने विषयमा पनि अलिकति कुराहरू छोडिएको छ। I want to give you all, सबै कुरा म दिन चाहन्थेँ, तथापि यो कुराहरू यहाँनिर म राख्न चाहन्छु। परमेश्वरले हामी सबैजनालाई धेरै मात्रामा आशिष दिउन्। प्रियहरू, हामी यति बेला हाम्रो आँखाहरूलाई बन्द गर्नेछौँ। सबैको लागि होइन, तर ती व्यक्तिहरूको लागि कोही यस्तो अन्तिम छुटेको छ, यदि कसैलाई कुनै यस्तो किसिमको जटिल रोगहरूबाट तपाईँ ग्रसित भइराख्नु भएको छ अनि तपाईँलाई कुनै रोगी बिमारी यहाँनिर कोही हुनुहुन्छ र अन्तिम प्रार्थना गर्न तपाईँले चाहनु भएको छ भने हामी तपाईँहरूको लागि मात्रै प्रार्थना गर्न चाहन्छौँ। ती व्यक्तिहरूको लागि मात्रै यदि हुनुहुन्छ भने, यदि हुनुहुन्न भने केही पनि छैन, यदि हुनुहुन्छ भने अन्तिम रूपमा, किनभने मसँग अब समय छैन, यति मिनट मात्रै